अब सबै कुरा फेर्नुपर्ने हो कि। सोच्नु त ल, एउटा पढ्न पैसा भएको मान्छेले पढ्न पाउने रे, होइन, उसले ठुलो स्कुलमा पढ्न
होइन, म त
नभएकोले खत्रै हुनुपर्ने।
पाउने रे, उसले ठुल्ठुला टिचरहरू हुने रे, उसले चाहिँ खतरा नम्बर ल्याउने रे, डक्टर पढ्न पाउने रे, इन्जिनियर पढ्न पाउने रे। पैसा नभएकोले पढ्नै नपाउने रे, जन्माउँदै भेदभाव होइन र?
त्यही भने अँ भने।
भर्खर जन्मेर 5 वर्ष भएको छैन भेदभाव हो होइन।
उसलाई थाहा पनि छैन के पनि बिचरा।
उसलाई म यहाँ किन आएन थाहा छैन, यो के होइन।
थाहा छैन, म पढ्नु पनि पाउँदिनँ भने झन् तनाव क्या हो।
अनि त्यही भयो भने अब पैसा नभएर पढ्नै नपाउने रे के सरकार होइन।
त्यही त, अब छोरो।
पैसा भएको मान्छेले बाँच्न पाउने रे, पैसा नभएकोले बाँच्नै नपाउने रे कि सरकार किन चाहिएको? सरकार भनेको त हरेक कुरामा सरोकार हुनुपर्ने हो नि त होइन र?
ओ।
प्रधानमन्त्री बाउ जस्तो, अर्थमन्त्री आमा जस्तो होइन, गृहमन्त्री मामा जस्तो हुनुपर्ने हो नि त खास त होइन।
ल यिनीहरू उम्किए, यिनीहरू उम्किए, अब यिनीहरूलाई चाहिँ हेरिदिनु पऱ्यो मैले।
अनि होइन, अनि अब जे सरकार भनेको अभिभावक हो क्या।
हो, उम्काउनु पऱ्यो।
जस्तो हाम्रो बा आमा छैनन् भने पनि हाम्रो सरकार छ भन्ने हुन्छ। जस्तो अस्ति नर्थ कोरियाकै इक्जाम्पल लिगौँ न, कुनै देशमा आफ्नो मान्छेलाई बन्दी बनाउँदाखेरि यी 5 मिनटभित्र छोडेनस् भने तेरो पुरै देशै गरिदिन्छु भन्ने त्यो देश हो नि त, त्यो सरकारको जिम्मेवारी हो नि त।